कन्हैयालाल की, भक्तवत्सल भगवान की।
जय हो, जय हो,
सबैले भन्नुला राधे राधे।
राधे राधे।
यसरी वर्णन गर्नुभयो, तीनटा कुरामा सन्तोक, तीनटा कुरामा असन्तोक। भगवानको चिन्तन गर्दा अर्को कुरा पनि वर्णन गर्नुहुन्छ। शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरे लक्ष्यं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं जपे। सबैभन्दा पहिलो कुरा शतं विहाय भोक्तव्यम। यो शरीर खानाका लागि बन्या हो, खानाका लागि बन्या भएको कारणले गर्दा सबैभन्दा पहिले 100 काम छोड्नु, खाना नछोड्नु। भोक्तव्य भनेको खानु, भोक्तव्यम भनेको खानु। शतम विहाय भोक्तव्यम, शतम भनेको 100, 100 काम छोड्नु, खाना नछोड्नु। फेरि के भन्नु? सहस्रम स्नानमाचरे। फेरि भन्नुभयो 1000 काम छोड्नु, नुहाउन नछोड्नु। अब पहिले खानु पर्ने रहेछ कि नुहाउनु पर्ने रहेछ, विचार गर्नु है। फेरि सहस्रम स्नानमाचरे, सहस्र भनेको हजार, हजार काम छोड्नु, नुहाउन नछोड्नु। लु हेर्नु, अब लक्ष्यम विहाय दातव्यम, लाखौँ काम छोड्नु, दान गर्न नछोड्नु। लु हेर्नुहोस्, पहिले खानु पर्ने रहेछ कि नुहाउनु, अनि नुहाउनु रहेछ कि दानै गर्नु। कोटिम त्यक्तम हरिम जपेत, करोडौँ काम छोड्नु, भगवानको नाम जप्न कहिल्यै पनि नछोड्नु। त्यही भएर हरि हरि भनिरहनु, राधे राधे भनिरहनु। करोडौँ काम छोड्नु तर परमात्माको नाम जप्न कहिले नछोड्नु। भगवानको नामै हाम्रा लागि बहुमूल्य धन हो। त्यही भएर त मर्दा पनि राम नाम सत्य हो भन्छन्, हो कि होइन? हो कि होइन? आखिरमा त्यही त रहेछ नि हाम्रो त। मर्दा पनि राम नाम सत्य हो, बाँच्दा पनि राम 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 भन्नुपर्छ। ल हेर्नुहोस्, त्यसैले गर्दा योभन्दा ठुलो धन अर्को छैन, योभन्दा पवित्र धन अर्को छैन। त्यही भएर करोडौँ काम छोड्नु, परमात्माका नाम जप्न कहिले नछोड्नु भनेर यसरी दिव्य चर्चाहरू वर्णन गर्नुभयो। अब त एक समयको कुरा हो, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिहरू तपस्या गर्न भनेर जानुभएको थियो। तपस्या गर्ने इच्छा त भयो, तर कहाँ जाने? एकान्तमा बस्न रुचाउँथे मुनिहरू। मुनिहरूलाई हल्ला मन पर्दैन, झैझगडा मन पर्दैन, उहाँहरूलाई त एकान्त वनमा परमात्माको चिन्तन गर्न मन पर्छ। अब कहाँ जाने? ठाउँ छैन। अब के गर्ने? त्यति बेला वर्णन गर्नुभयो, हतपत भगवानका शरणमा जानुभयो। अनि भगवानलाई भन्नुभयो, प्रभु हामी कहाँ जप गरौँ परमात्माको? हामीलाई भगवानको जप गर्ने इच्छा छ, परमात्माका चिन्तन गर्ने इच्छा छ प्रभु भन्ने बित्तिकै त त्यति बेला परमात्माले भनिदिनु भयो, ठिक छ, म यो सुदर्शन चक्र छोडिदिन्छु, जहाँ गएर सुदर्शन चक्र अडिन्छ नि त्यहीँ गएर हजुरले तपस्या गरिबक्सिनु होला भनेर सुन्दर अस्त्र छोडिदिनु भयो, सुदर्शन चक्र। निमी भनेको धार, अरण्य भनेको वन। निमी भनेको धार, अरण्य भनेको वन। आज तिनै सुदर्शन चक्रका धार गएर अनेकन्टर जङ्गलमा एकान्तमा गएर अडिन लाग्यो। आज 88,000 ऋषिमुनिहरू त्यही ठाउँलाई स्थापित गरिदिनु भयो। अरण्य भनेको वन, निमी भनेको धार। आज लघु सिद्धान्त कौमुदीको सूत्र इको यणले यण भयो, नैमिषारण्य क्षेत्र भयो। आज यो पनि नैमिषारण्य क्षेत्र भयो। हेर्नुहोस्, यसलाई आज कैलाश टोल भन्न मिल्दैन। किन? यहाँ त भागवतको चर्चा परिचर्चा हुँदैछ, दुर्गा माताको आराधना हुँदैछ, उता भोले बाबाको आराधना हुँदैछ, हरिको आराधना हुँदैछ। यो त एउटा तीर्थ क्षेत्र हो। यही हो नैमिषारण्य क्षेत्र भनेको, पावन पवित्र क्षेत्र भनेको यही हो। आज पवित्र धाम बन्दैछ, पवित्र तीर्थस्थल बन्दैछ। 88,000 ऋषिमुनिहरू तपस्या गर्न बस्दै हुनुहुन्थ्यो। आउँदा बस्दा बस्दै त्यति बेला सुतजीको आगमन भयो। सुतजी आउनुभयो, उताबाट आउँदै हुनुहुन्छ उग्रश्रवा, अत्यन्त सुन्दर पवित्र मन भएका उनै ऋषिका पुत्र। आउँदा आउँदै के भयो? जब सबैले उठेर स्वागत गर्नुभयो, यसले संस्कार सिकाउँछ भागवतले।
संस्कृति सिकाउँछ, संस्कार सिकाउँछ। भागवत यस्तो पवित्र ग्रन्थ हो। अब त उठेर स्वागत गर्नुभयो, हामी पनि हाम्रा गुरुजनहरू आउनु भने उठेर स्वागत गर्नुपर्छ, विद्वानजन आउनु भने उठेर स्वागत गर्नुपर्छ। तर हामी त विद्वानजन आउनु उठेर स्वागत गर्दैनौँ, नेता आयो भने मात्रै गर्छौँ, नेता आयो भने मात्रै उठेर स्वागत गर्छौँ। गुरुजनको मतलब छैन कलियुगमा। अहिले त कलियुगमा गुरुको होइन नेताको मतलबै छ। विचार गर्नुहोस् न, दुःख गरेर बिचरा कति घोक्रो सुकाएर गुरुजीले कथा वाचन गर्छन्, दुई चार पैसा जम्मा हुन्छ, तर नेताको नाम आउँछ, गुरुको आउँदैन। बिहानदेखि बेलुकासम्म खटेर घोक्रो सुकाउँछन्, क्यान्सरको डर भई भई कराउँछन्। माइकमा बोल्न सजिलो छैन नि, कहाँ सजिलो छ र? 5 घन्टा 6 घन्टा कराउनु पर्छ एक दिनमा, राति बेग्लै, दिउँसो मात्रै 4-5 घन्टा कराउनु पर्छ, राति 3 घन्टा, 5 3 8 घन्टा त दिनमा कराउनु पर्छ। विचार गर्नुहोस् त, माइकमा बोल्न सजिलो हो र? होइन। अनि रहर पनि होइन, बाध्यता हो, रहर पनि होइन, बाध्यता हो। त्यसले गर्दा आज दिनभरि गराएर घोक्रो सुकाएर यातना भोगेर भोग भोगै तिर्खाई तिर्खाई आज भगवानको चिन्तन गराउने गुरुको मतलब हुँदैन। तर आएर दुई चार पैसा दियो भने दिने नेताको आए हुन्छ। त्यही भएर सार्वजनिक पुराण गर्न पनि अल्छी लाग्न थाल्यो। विचार गर्नुहोस्, धेरै गरियो, धेरै गरियो। 68 सालदेखि पुराण वाचन गर्दै आयो। 68 साल वैशाख 24 गते घरमा प्रारम्भ गरेर पुराण वाचन गर्दै आएको धेरै त मैले सार्वजनिक मात्रै गरेँ, अहिले मात्रै हो घरका पुराणहरू गर्न थालेको। विचार गर्नुहोला। त्यही पनि धेरै धेरै आसाम कि सिक्किमतिर मात्रै भए, प्राय त्यतै मात्रै गइयो। त्यसले गर्दा वास्तविक के हो त भन्ने कुरा बुझ्नुपर्छ। गुरु भनेको के हो? गु भनेको अन्धकार, रु भनेको ज्योति। अन्धकार हटाएर ज्योति प्रदान गर्नेवालाको नाम हो गुरु भनेको। गुरु भनेका ती हुन्। विचार गर्नुहोस् न, अन्धकारलाई हटाउनेवाला, मनको मैलो हटाउनेवाला, मनलाई पवित्र एकाग्र गराउनेवाला, एकत्रित गराउनेवालाको नाम हो गुरु भनेको। त्यही भएर यहाँ पनि सुतजीको आगमन भयो, सबैले उठेर स्वागत गर्नुभयो, सबैले स्वागत गर्नुभयो, सुन्दर आसनमा बसाल्नुभयो। अब त त्यति बेला आसनमा बसालेर 6वटा प्रश्न गर्नुभयो। कसले? शौनक आदि ऋषिहरूले। 88,000 शौनक आदि ऋषिहरूले कसलाई 6वटा प्रश्न गर्नुभयो त भन्दा सुतजीलाई गर्नुभयो। बेलुका ज्ञानमञ्च कार्यक्रम छ नि, अहिले कथा राम्रो सुन्यो भने मात्रै प्रश्नको उत्तर मिल्छ नि। फेरि अहिले सुनिएन भने एउटा कानले सुन्यो, अर्काले उडाइयो भने त फेरि के गर्नु त, अर्थ हुन्न। त्यही भएर भरे ज्ञानमञ्च कार्यक्रम छ, 24 गतेसम्म ज्ञानमञ्च कार्यक्रम हुन्छ। जसले धेरै प्रश्नको उत्तर मिलाउनुहुन्छ बम्पर उपहार अस्ट्रेलियाबाट आउँदैछ नि, यहाँबाट हो र उपहार पनि। विचार गर्नु न फेरि, भरे ल्यापटपै हुन सक्ने, ल्यापटप च्यापटप यसो च्याप्ने, ल्यापटप भएन भने च्याप्ने चाहिँ हुन्छ जे भए पनि। त्यही भएर प्रश्नको उत्तर कमसेकम कथा सुन्यो भने उपहार भागवतको पाइन्छ, चिन्ता नगर्नु होला। त्यही भएर अत्यन्त सुन्दर भागवती गाथा यस्तो छ, वर्णन गरिदिनु भयो। 88,000 ईश्वरले आज प्रश्न गर्नुभयो, सुतजीलाई भन्नुभयो, किम श्रेय शास्त्र सारस्य सवतार प्रयोजन किम कर्म केवतारस्य धर्मकम शरणं गता। वर्णन गर्नुहुन्छ नि, किम श्रेय शास्त्र सारस्य, हे प्रभु यो धर्मशास्त्रको सार चाहिँ के छ? 18 पुराण भनेका छन्, 4 वेद भनेका छन्, 17 18 उपपुराण भनेका छन्, 6 मीमांसा भनेका छन्। के छ त सार चाहिँ? किम श्रेय शास्त्र सारस्य, सम्पूर्ण शास्त्रको सार के हो? अनि सवतार प्रयोजन, भगवानको जन्मै हुँदैन भन्नुहुन्छ प्रभु। अनि भगवानले अवतार लिनुपर्ने कारण के थियो? स अवतार प्रयोजन, अवतार लिनुको कारण चाहिँ के थियो त? आखिरमा अजन्म भगवानले अवतार के लिनुभयो, कारण के थियो? किम कर्म केवतारस्य, कस्ता कस्ता कर्म गर्नुभयो त प्रभु? किम कर्म, के कर्म गर्नु? अनि भगवानले अवतार कति प्रकारका लिनुभयो?
धर्मकम शरणं गता। अन्तिम अवस्थामा धर्म कसको शरणमा जान्छ? प्रभु सुन्ने इच्छा छ, वर्णन गरिदिनु पर्यो। यति छवटा प्रश्नको उत्तर दिँदा दिँदै 18,000 श्लोक 12 स्कन्ध परिपूर्ण भएको छ। कति धेरै रहेछ ल हेर्नु त उत्तर। यति छवटा प्रश्नको उत्तर यति धेरै छ। अब के गर्ने? आपत्ति भयो, वर्णन गर्नुहुन्छ। यिनै छवटा प्रश्न सोध्नुभयो। प्रश्न सोध्नुहुन्छ, भन्नुहुन्छ, अब के गर्ने भन्नुभयो। आपत्ति भयो, चिन्ता भयो, पीडा भयो, अब के गर्ने होला मनमा? त्यति बेला सोध्न लाग्नुहुन्छ, वयं तु न मृतेत्यामा उत्तम श्लोक विक्रमे यशृण्वतां रस ज्ञान स्वादु स्वादु पदे पदे। भागवतको जति प्रश्नको उत्तर दिँदै गयो त्यति मिठास बढ्दै जान्छ, त्यति मिठास बढ्दै जान्छ। स्वादु स्वादु पदे पदे पाइला पाइलामा मिठास बढ्छ। यति सुन्दर कथा छ सज्जन। हामी कलियुगी व्यक्ति कस्ता छौँ रे भन्दा मन्दा सुमन्द मतयो मन्द भाग्य बहादुरता, मन्द भाग्यवाला छौँ हामी, मन्द बुद्धिवाला छौँ सज्जन। हामी जब काम बिग्रिन्छ नि अनि पुरपुरामा हात लाउँछौँ क्या, हो कि होइन? काम बिग्रेपछि तालुमा हात लाउँछौँ नि, हो कि होइन? जब काम बिग्रिसँग तब पश्चाताप हुन्छ हामीलाई, त्योभन्दा अगाडि हुँदैन। त्योभन्दा अगाडि हामीलाई चिन्ता हुँदैन। जब बिग्रिन्छ, जब पीडा प्राप्त हुन्छ नि तब पश्चाताप हुन्छ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुलाई राधे राधे।
राधे राधे।
नभन्नेका मनमा भगवान आउनुहुन्न, जेसुकै होस् भन्ने मैले। अब के गर्ने? आपत्ति पर्यो। आखिरमा परमात्मा हामी खोज्न थाल्छौँ। यहाँ वर्णन गर्नुहुन्छ, एक समयको कुरा हो, वेदव्यासका पुत्रको नाम हो सुखदेव। जब सुखदेवको बिटिकाका गर्भबाट जन्म भयो नि, जन्म हुने बित्तिकै आज बाबा भन्नु भएन, आमा भन्नु भएन, उहाँले कुनै बाबा आमाको नाम लिनु भएन। 12 वर्ष पछाडि आमाका गर्भबाट जन्म लिएका बिचरा सुखदेव बाबालाई कति ठुलो चाहना थियो। आमाले जति जन्म दिँदा अत्यन्त दुःख भोगेको छ नि, बाबाले ती सन्ततिका लागि पालन पोषण गर्नका लागि त्यति नै यत्न गरेको हुन्छ सज्जन। देख्दा आमाको पीडा मात्रै देखिन्छ, बाबाको पीडा कसैले देख्दैन सज्जन। विचार गर्नुहोला। हो, जति आमाको पीडा मात्रै हामी प्रशंसनीय गरिरहेको हुन्छौँ, बाबाले त्यो परिवारलाई पाल्नका लागि, त्यो परिवारलाई हुर्काउनका लागि, त्यो सन्ततिलाई पालन पोषण गर्नका लागि कति यत्न गरेको हुन्छ। विचार गर्नुहोस् त। वेदव्यासजी महाराज जब आफ्ना छोराले बाबा भनेनन्, आफ्ना छोराले आमा भनेनन्, सिधा जङ्गलमा गए, पीडा भयो, खेद्दै खेद्दै जानुभयो। आज 17 पुराणका ज्ञाता, 4 वेदका ज्ञाता, सम्पूर्ण धर्मशास्त्रका ज्ञाता आज सिधा जङ्गलमा जाने बित्तिकै बाबालाई पीडा भयो। परैबाट बोलाउनु भयो, हा पुत्र, हा पुत्र। मायामा फसेर सिधा जङ्गलमा गएका बिचरा सुखदेव। आखिरमा वेदव्यासलाई ठुलो चिन्ता भयो। एकचोटि पिताले बोलाउनु भयो पुत्र भनेर, आज हजारचोटि आवाज आयो जङ्गलमा, ध्वनि प्रतिध्वनि भयो, आवाज गुन्जयमान भयो, हा पुत्र, हा पुत्र, हा पुत्र आवाज आयो। त्यति बेला वेदव्यासलाई चिन्ता पर्यो, यी त मेरा मात्रै छोरा होइन रहेछ, यी मेरा मात्रै पुत्र होइन रहेछन्। त्यति बेला भन्न लाग्नुभयो, तम सर्वभूत हृदयम मुनिमानतोस्मि, यी त मेरा मात्रै छोरा होइन रहेछ, यी त सम्पूर्ण प्राणी जगतका छोरा रहेछ, महामुनि हुनुहुँदो रहेछ प्रभु, मैले चिन्न सकिनँ। नमस्कार गर्नुभयो वेदव्यासले आफ्ना पुत्रलाई। विचार गर्नुहोला, नमस्कार गर्नुभयो, फर्किनु भयो, आपत्ति भयो।
अब के गर्ने? मनमा चिन्ता भयो। आखिरमा सबैका अगाडिबाट त फर्किनु भयो, मनको पीडा त हटेन नि, हट्छ र। खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। सज्जन, भगवान त खोज्छौँ तपाईँ हामी, मन्दिर मन्दिर धाउँछौँ, हा दैव भनेर टाउको ठोक्छौँ, तर जब भगवान प्राकट्य हुनुहुन्छ नि त्यति बेला परमात्मालाई चिन्न सक्दैनौँ। यो धराधाममा हामी रहँदैनौँ, भगवान त खोज्छौँ, भगवानलाई कसले चिन्न सक्छ र सज्जन? कसले चिन्न सक्छ र? परमात्मालाई चिन्ने सामर्थ्य कसैको छैन। आज वेदव्यासलाई पनि मनमा पीडा भयो, मनमा चिन्ता भयो, मनमा दुःख भयो, अब के गर्ने होला, कसो गर्ने होला, साह्रै आपत्ति भयो, समयको अन्तराल, अब के गर्ने? जब यिनै प्रभु परमात्माले वासुदेवे भगवती भक्ति योग प्रयोजित, भगवानलाई प्राप्त गर्नुपर्छ भने भक्तिका मार्गद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। भगवानलाई प्राप्त गर्नुपर्छ भने भावनाले मात्रै प्राप्त गर्न सकिन्छ। सज्जन, यी आँखाले भगवान कसले देख्न सक्छ र? कसैले पनि परमात्मा देख्न सक्दैन। विचार गर्नुहोला, भगवानलाई देख्न सक्दैन। भित्रको चर्म चक्षुद्वारा परमात्मालाई देख्न सकिन्छ, भित्रका चर्म चक्षुद्वारा परमात्मालाई भेट्न सकिन्छ, तर यी आँखाले भगवानलाई देख्न सकिँदैन। सज्जन, यी आँखाले भगवानलाई चिन्न सकिँदैन, परमात्मालाई चिन्न सकिँदैन। वर्णन गर्नुभयो, आपत्ति भयो, अब के गर्ने होला? समयको अन्तराल भयो। भगवान यिनै पावन चरित्रहरू वर्णन गर्नुहुन्छ, यिनै पावन चरित्रहरू भन्न लाग्नुहुन्छ। अत्यन्त अत्यन्त भाव विभोरका साथ यिनै कुराहरू वर्णन गर्नुहुन्छ। जन यद्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। ज्ञान प्राप्ति गर्नका लागि त्यति सजिलो छैन सज्जन, वैराग्य धारण गर्नका लागि त्यति सजिलो छैन। ज्ञान त प्राप्त होला तर वैराग्य प्राप्त हुँदैन। जबसम्म वैराग्य प्राप्त हुँदैन तबसम्म भगवान भेटिँदैनन्, परमात्मा भेटिँदैनन्। प्रभुलाई त्यति सजिलै कहाँ चिन्न सकिन्छ र भगवानलाई कहाँ भेट्न सकिन्छ र? आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ, तत्पश्चात हामी फेरि अगाडि पावन चरित्रमा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो। श्याम सुंदर भगवान की। भाव कवसमा छन् भगवान, भावैमा भेटिन् छन् भगवान, भाव कवसमा छन् भगवान, भावैमा भेटिन् छन् भगवान, भावैमा भेटिन् छन् भगवान। भावमा चिन्दछ नाता गोता, भावमा चिन्दछ नाता गोता, भावन होगा सबै विपत्ता, भावन होगा सबै विपत्ता। भावैमा पशुपति भावैमा राम, भावैमा पशुपति भावैमा राम। छैन भाव तब शिला समान, छैन भाव तब शिला समान। भावका वशमा छन् भगवान, भावमा भेटिन्छन् भगवान, भावैमा भेटिन्छन् भगवान। हरि बोल। चोखो भावैमा रङ्दैछन् राम, गर मन चोखो बन्दैछ काम। चोखो भावैमा रङ्दैछ राम, गर मन चोखो बन्दैछ काम। भावैमा भवयो स्वर्ग समान, भाव बिना मन दुःख समान। भावैमा भवयो स्वर्ग समान, भाव बिना मन दुःख समान। भावक वशमा छन् भगवान, भावैमा भेटिन्छन् भगवान। भावक वशमा छन् भगवान, भावैमा भेटिन्छन् भगवान, भावैमा भेटिन्छन् भगवान, भावैमा भेटिन्छन् भगवान।
बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की।
जय हो, जय हो।
यसरी वर्णन गर्नुभयो। भावनामा परमात्माको वास हुन्छ, भावनामा भगवान भेटिन्छन् सज्जन। भावना शुद्ध छैन भने जस्ता सुकै कर्म गरे पनि परमात्मा कहिले भेट्न सकिँदैन वर्णन गर्नुभयो। समयको अन्तराल भव के गर्ने? यिनै भगवानले सत्व रज तम गुणलाई धारण गर्नुभएको छ, परमात्माले धारण गर्नुभएको छ। अन्ततोगत्वा भगवानका 24 अवतारको वर्णन गर्नुभएको छ। भगवानले पहिलो अवतार चार कुमारहरू बनेर आज सनक, सनन्दन, सनातन, सनत कुमार बनेर आउनुभएको छ। दोस्रो वराहरूप धारण गर्ने परमात्माले आज जलमा डुबेको पृथ्वीलाई धारण गर्नुभएको छ। तेस्रो वेदव्यास देवर्षि नारद बनेर आज परमात्मा आउनुभएको छ। चौथो नरनारायण भनेर परमात्मा आउनुभएको छ भने पाँचौँ कपिल भगवान भनेर परमात्मा आउनुभएको छ। छैटौँ दत्तात्रेय, दत्तात्रेयका 24 गुरु आज वर्णन गर्नुभयो। सातौँ यज्ञ पुरुष भगवान, यज्ञ पुरुष भनेर परमात्मा आउनुभएको छ भने आठौँ ऋषभदेव अवतार भनेर आउनुभएको छ। नौ पृथु अवतार, दशौँ मत्स्य अवतार, 11औँ कुर्म अवतार, 12औं धन्वन्तरी अवतार, 13औं मोहिनी अवतार, 14 नृसिंह अवतार, 15 वामन अवतार, 16 परशुराम अवतार, 17 वेदव्यास अवतार, 18औं राम अवतार, 19 बलराम अवतार, 20औं कृष्ण अवतार, 21 बुद्ध अवतार अनि 22 कल्की अवतार र 23 धर्म र 24 हंस गरेर जम्मा 24 अवतार परमात्माले धारण गर्नुभएको छ। परमात्माले धारण गरेर यो संसारको आज रचना गर्नुभएको छ, वर्णन गर्नुभयो। समयको अन्तराल हो, एक दिनको कुरा हो। वेदव्यास साह्रै अत्यन्त दुखी बनेर बसिराख्नु भएको थियो। एकान्तमा तिनी रुद्रो गुडो मुडैवेयति, मनमा साह्रै चिन्ता पर्यो, अब के गर्ने कसो गर्ने, साह्रै मनमा अत्यन्त दुखी बनेर बसिराख्नु भएको थियो आफ्ना। तिनी आज सरस्वती र यमुनाको सङ्गम, जहाँ प्रीति सङ्गम भनिन्छ, आज तिनै प्रीति सङ्गममा परमात्मा आनन्द मानेर बस्नु भएको थियो। जहाँ इलाहाबाद, त्यसै ठाउँमा एउटा सम्यप्रास नाम गरेको नगर थियो। त्यही नगरमा आज वेदव्यासीको सुन्दर आश्रम थियो, कुटी थियो। अब के गर्ने, आपत्ति भयो, चिन्ता भयो, अब के गर्ने, मनमा पीडा भएको कारणले गर्दा अब के गर्ने, आपत्ति भयो। जब तिनै समयमा आखिरमा चिन्तित बनेर बसिरहेका बेलामा माथिबाट आज देवर्षि नारद विमानमा चढेर आउन लाग्नुभयो। विमानमा चढेर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै बिचरा तिनै वेदव्यासलाई देख्नुभयो नारदजीले, परैबाट हेर्नुभयो। साह्रै मनमा चिन्ता परिरहेका सज्जन, हाम्रा जति नै मनमा अत्यन्त पीडा भएको व्यक्तिले बाहिर जति नै खुसी भए पनि अनुहारको रेखाले जनाउँछ रे यसलाई सुख छ कि दुःख छ भनेर। मनुष्यले दुःख लुकाउन चाहन्छ, तब हामी दुःख देखाउन चाहँदैनौँ। जति नै पीडा भए तापनि, जति नै दुःख भए तापनि तब हामी दुःख लुकाएर हाँस्नेवाला हौँ, दुःख लुकाएर बाँच्नेवाला हौँ, दुःख लुकाएर नाच्नेवाला हौँ। अब के गर्ने, आपत्ति भयो। मनमा पीडा भइरहेका वेदव्यासलाई सोध्नुभयो नारदजीले, प्रभु के भयो तपाईँलाई? भवतानोदित प्राय यसो भगवतो मल एनै वासो न तो सेत मन्येत दर्शनमखिलम्। प्रभु भवतानोदित प्राय, हे वेदव्यास तपाईँलाई के भएको छ? तपाईँ साह्रै दुखी हुनुहुन्छ नि, के भयो? मनमा साह्रै पीडा भए जस्तो भनेर बस्नु भएको छ नि प्रभु, भन्नुहोस् हजुरका दुःखलाई कतै अन्त्य पो गर्न सकिन्छ कि प्रभु भन्ने बित्तिकै त्यति बेला वेदव्यासले भन्नुभयो, प्रभु होइन होइन, ढाँट्नुभयो। नारदले भन्नुभयो, हजुरका निधार भाग्य रेखाले बताइरहेको छ, तपाईँलाई साह्रै ठुलो पीडा छ, भन्नुहोस्। अन्ततोगत्वा केही लागेन। वेदव्यासजी महाराजले भन्नुभयो, प्रभु मैले 17 पुराणको रचना गरेँ, लेखेँ, 4 वेद लेखेँ, तर कता कता मलाई असन्तोक भइरहेको छ प्रभु, कारण के हो थाहा छैन, कारण के हो थाहा छैन। त्यति बेला यिनै नारदजीले भनिदिनु भयो, वेदव्यास हजुरले 17 पुराण त लेख्नुभयो नि, तर हजुरले कृष्ण कथा लेख्नु भएन। जहाँ कृष्ण कथा छैन नि त्यहाँ आनन्द हुन्न, त्यहाँ आनन्द हुन्न। चाहे लय होस् या नहोस्, चाहे अनुप्रास होस् या नहोस्, यदि कृष्ण कथा छैन भने त्यो आनन्द प्रवाहित बन्दैन। नारद वेदव्यास तपाईँले अवश्य कृष्ण कथा लेख्नुपर्छ, अनि मात्रै आनन्द हुन्छ। अन्ततोगत्वा वेदव्यासले भन्नुभयो, म पनि त्यति सजिलै आज नारद बनेर आएको होइन। मैले पूर्व जन्ममा अत्यन्त ठुला दुःखहरू भोगेर आज ब्रह्मपुत्र नारद बनेर आएको प्रभु। पूर्व जन्मका मेरा कथा सुन्नुहोस्। पूर्व जन्ममा म दासीको पुत्र हुँ, दासीको छोरो हुँ म। जब म गर्भमा आएँ नि, मेरा बाबाले यो धराधामलाई छोडेर जानुभयो, गर्भे टुरो हुँ म। बाबाको देवसान हुने बित्तिकै आमाले मलाई पाल्नका लागि मलाई जन्माउनका लागि, मलाई हुर्काउनका लागि वेदवादी ब्राह्मणका घरमा गएर नोकर्नी बस्नुभयो। वेद जान्नेवाला, धर्मशास्त्र जान्नेवाला ब्राह्मणका घरमा नोकर्नी बस्नुभयो। समय बित्दै थियो, अब के गर्ने होला, आपत्ति भयो, चिन्ता भयो। तिनी वेदवादी ब्राह्मणका घरमा बस्दा बस्दै मैले सबै कुरा आज गर्भमै सुने, भगवानका चिन्तन गरेँ, परमात्माका चिन्तन गरेँ। जब मेरो जन्म भयो, भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भने झैँ जब मेरो जन्म भयो, म सानैदेखि भगवानका चिन्तन गर्नेवाला भएँ, परमात्माका चिन्तनमा लाग्नेवाला भएँ, लगनशील भएँ। अब त मलाई भगवानको चिन्तन गर्न मन लाग्थ्यो। हुँदा हुँदा आज यिनै वेदवादी ब्राह्मणका घरमा चतुर्मासाको आयोजना भयो। चाहिँ चतुर्मासाको आयोजना हुने बित्तिकै आज सबैले आफ्ना आफ्ना काममा कार्यान्वयन गर्न लागे, सबै काममा तद्रूप बन्न लागे। एक समयको कुरा हो, त्यति बेलै आज म पनि सानो उमेरको थिएँ। आज गुरुका साथमा आज गुरुको सेवा गर्ने मैले अवसर प्राप्त गरेँ। गुरुको सेवा मैले प्राप्त गर्ने अवसर प्राप्त भयो। अब त नभन्दै गुरुहरूलाई थोरै बोलेको मन पर्थ्यो, म धेरै बोल्न जान्दिनँ थिएँ। म थोरै बोल्नेवाला भएकाले गर्दा गुरुहरूले मलाई साह्रै माया गर्नुभयो, ममता गर्नुभयो। अब त तिनै गुरुहरूको सेवा गर्नमा मलाई त्यति बेला छोडिदिनु भयो। गुरुलाई तातो पानी तताउने, चिसो पानी दिने, हुँदा हुँदा समिधा खोज्ने काममा मलाई लगाइयो। म साह्रै खुसी भएँ, म साह्रै आनन्दित भएँ। आज तिनै काममा तदरूप भन्दा भन्दै मलाई गुरुजनहरूले आज टुरो गरिबी टुरो भन्ने थाहा पाउनुभयो। मलाई अझै धेरै माया गर्न लाग्नुभयो, भगवानलाई चढाएका प्रसादहरू दिन लाग्नुभयो। मैले तिनै प्रसादहरू ग्रहण गर्न लागेँ। अब त हुँदा हुँदा एक दिनको कुरा हो, मेरी आमाको भन्दा ज्यादा माया मलाई तिनै गुरुहरूको लाग्न थाल्यो। किन भन्दा मेरी आमाले त जसो तसो बिचरा अर्कासँग मागेर मलाई खुवाउनुहुन्थ्यो, जसो तसो मलाई दिनुहुन्थ्यो। तर गुरुका साथमा बसेँ भने त जीवनभर गुरुले मलाई केही नगरिकन खान दिनुहुने रहेछ भन्ने भावना जाग्न लाग्यो। सज्जन, साना बाबुहरूलाई जसले धेरै माया ममता गरेछ नि, जसले धेरै मिठो खानेकुरा दिन्छ नि, आज उसैको पछि लाग्छन्। विचार गर्नुहोला, जति नै बाबा आमाले प्यार गरे तापनि, माया गरे तापनि, यदि छरछिमेकीले जहिले आएर मिठो मिठो खानेकुरा, राम्रा राम्रा लाउने लुगा दिने भने बाबा आमालाई त्यागिदिन्छ बच्चाले, बाबा आमालाई छोडिदिन्छ। बच्चाको स्वभाव हो। अब त नभन्दै यिनले आफ्नो आमाको भन्दा पनि माया गुरुजनमा लाग्न थाल्यो। म गुरुजनका साथमा गएँ भने कहिले भोको बस्नु पर्दैन, सदैव मैले मिठो मिठो खानेकुरा पाउने रहेछु, सधैँभरि म आनन्दमा रमाउने रहेछु भन्ने भावना जाग्यो। अब त गुरुजनले कथा गरेको साह्रै धेरै निहालेर सुन्न लागे। गुरुले भन्नुभयो, भाइ बन्धु कुल कुटुम्ब भनेका त बन्धन हुन्, सम्पत्ति भनेको त बन्धन हो। हेर, आखिरमा परमात्माको चिन्तनभन्दा अर्को ठुलो अरू केही छैन भनेर सुनाउने बित्तिकै अत्यन्त मनमा चिन्ता पर्यो आज नारदजीलाई। अब त चतुर्मासा पूर्ण हुने समय भयो, भण्डाराको समय भयो, सबैलाई कार्यभार विभाजन गरियो, सबैले आफ्नो आफ्नो काममा तदरूपता बन्न लागे। आज बिहानैदेखि भण्डारा सुरु भयो, सबैले आज प्रसाद ग्रहण गर्न आउन लागे। तर गरिबलाई कसले माया गर्छ र सज्जन? गरिबलाई कसैले माया गर्दैन रहेछ। धनाढ्य धनाढ्य व्यक्तिहरू दुई चारचोटि खान थाले, तर ब्रह्म मुहुर्तदेखि काम गरिरहेका नारद र उनकी आमालाई कसैले सोधेन, भोजन कसैले सोधेन, न त तातो पानी सोध्या छ, न त भोजनै सोध्या छ। मनमा पीडा भयो, आफ्नो कार्यलाई छोड्नु भएन। भगवानले हेर्नुभयो परबाट बिचरा गुरुले। नव मध्यान्तरको समय भयो, गुरुजनले बोलाउनु भयो अनि आफ्ना भोजन काटेर बच्चालाई दिनुभयो। बच्चा साह्रै खुसी भए नारद। आफ्नी आमाले मागेर दिने सामर्थ्य भएन, तर गुरुजनले आफ्नो भागको काटेर दिने बित्तिकै त्यति बेला आफ्नी आमालाई त्याग्ने निर्णय गरे। गुरुजनका साथमा सदैव म जान पाएँ भने कहिले भोको बस्नु पर्दैन, मैले कहिले भोको पेट रहनु पर्दैन भन्ने भावना जाग्यो नारदलाई। आफ्नी आमालाई त्यागेर जाने समय हुन लाग्यो। अब त गुरुजनहरू निस्किन लाग्नुभयो, बिदा हुने बेला भयो। तिनी गुरुका पाउ पक्रेर भन्न लागे नारदले, प्रभु मलाई पनि हजुर लिएर जानुहोस्, म हजुरका साथमा जान चाहन्छु, हजुरका साथमा म रमाउन चाहन्छु भनेर भन्न लागे। समय बित्दै थियो। अन्ततोगत्वा त्यति बेला नारदजीलाई भन्न लाग्नुभयो, बाबु तिमीले तिम्री आमालाई छोडेर गयौ भने तिम्री आमाको रक्षा कसले गर्छ? तिम्री आमालाई छोडेर गयौ भने तिम्री आमाको रक्षा कसले गर्छ बाबु? हेर सम्झाउन लाग्नुभयो, भन्न लाग्नुभयो। त्यति बेला यिनै नारदजीले भन्नुभयो, आखिरमा तपाईँले कथा गर्दा भनेको होइन, आमा बाबा भाइ बन्धु भनेको त बन्धन हो भनेर भने होइन र प्रभु? हजुरले के गरेको कथा गलत हो र? हजुरले गर्नुभएको कथा गलत हो र? प्रभु म हजुरका साथमा रमाउन चाहन्छु, हजुरहरूको सेवा गर्न चाहन्छु, मेरी आमा भनेको बन्धन हो। त्यति बेला नारदलाई सम्झाउनु भयो, बाबु तिमीलाई पालन पोषण गर्नका लागि तिम्री आमाले कति यातना भोग्नुभयो, आज अर्काका घरमा नोकर्नी बस्न पर्यो। हेर, न त तिम्रा बाबा हुनुहुन्छ न तिम्रा दाजुभाइ हुनुहुन्छ, आज एकल भएकी आमालाई छोडेर गयो भने तिमीलाई कसले रक्षा गर्छ बाबु? तिम्री आमाको रक्षा कसले गर्छ? हेर, तिम्री आमाको सेवा गर, अवश्य पनि भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। नारदले हात जोड्नुभयो, आँखाभरि आँसु पारेर भन्नुभयो, प्रभु उसो भए हजुरले गर्नुभएको कथा गलत हो, हजुरले भन्नुभएको कथा गलत हो। भाइ बन्धु कुल कुटुम्ब यी सबै दुई दिनका बन्धन मात्रै भनेका कुरा के गलत हुन् प्रभु? होइन, गलत होइन। तर आखिरमा तिम्री आमाको अर्को सहारा पनि त कोही छैन नि छोरा, तिम्री आमाको सहारा पनि त छैन नि, को छ र? त्यसैले गर्दा हेर बाबु, तिमी भगवानको जप गर। मेरी आमालाई भगवानको जप मन पर्दैन, म के गरौँ? त्यति बेला यिनै नारदजीले सोध्न लाग्नुभयो, उत्तर दिन लाग्नुभयो। भगवान भन्नुहुन्छ, प्रभु हेर बाबु, तिमी जप गर, आखिरमा आफन्तले त सम्पत्ति चाहन्छ, आफन्तले पसिना चाहन्छ, तर भगवानले त मन चाहनुहुन्छ बाबु, शुद्ध मन चाहनेवाला हो भगवान भनेको। परमात्माले कसैको सम्पत्ति चाहनुहुन्न, परमात्माले कसैको सम्पत्ति चाहनेवाला होइन। भगवानले त शुद्ध मन चाहनुहुन्छ, शुद्ध मन चाहनेवाला हो। वर्णन गर्नुभयो। अब के गर्ने होला? आपत्ति भयो, चिन्ता भयो, समयको अन्तराल, अन्ततो गत्वा अब के गर्ने? नारदले भन्नुभयो, मेरी आमालाई धर्म कर्म मन पर्दैन, मैले कसरी बसेर जप गरौँ? अनि म क पढेको छैन प्रभु, म क नपढेकोले अनि भगवानको जप गरेको गन्ती कसले गरिदिन्छ? गन्ती कसले गरिदिन्छ? भगवानले भन्नुभयो, तिमी जप मात्रै गर। गुरुले भन्नुभयो, तिमी जप गर, भगवानले गन्ती आफै गरिदिनुहुन्छ, तिमीले चिन्ता लिनु पर्दैन, अवश्य पनि भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। नारदलाई भनिदिनु भयो। अब त नभन्दै नारदजी आमाका साथमा रहनुभयो, गुरुहरू विदाई हुनुभयो। मनमा ठुलो चिन्ता भयो, मनमा ठुलो पीडा भयो, अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति भयो। समयको अन्तराल, त्यही समयमा, तिनै समयमा आज नभन्दै आमा एउटा गाई पाल्नु भएको रहेछ घरमा। गौ माताको सेवा गर्नु हुँदो रहेछ परमात्मा। गौ माताको सेवा गर्दै हुनुहुन्थ्यो। बेलुकाको समय भयो, गाई दोहन गर्ने समय भयो। दोहन भनेको दुहुनु, दुधेरो भनेको भाँडो, अहिलेको हाम्रो बाल्टी।
पहिला पहिला के हुन्थ्यो, ठुला ठुला बाँसका ढुङ्ग्रालाई जहाँ गाई दुहुने भाँडो बनाइन्थ्यो त्यसलाई दुधेरो भनिन्थ्यो पहिला पहिला। अहिले त गाई पाल्नै छोडियो। हाम्रा सन्ततिलाई नानी दुध कहाँबाट आउँछ भनेर डेरीबाट भन्छन्, गाईबाट भन्दैनन्। किन देखेकै डेरी छ नि त, हो कि होइन? जन्मेदेखिको देखेको डेरी होइन र। आज डोको के हो नाम्लो के हो थाहा छैन, बन्चरो के हो थाहा छैन। वर्णन गर्नुहोस् भन्नुहुन्छ। आखिरमा तिनी दुधेरो बोकेर जाँदै हुनुहुन्थ्यो आमा गाई दोहन गर्नका लागि। जाँदै गर्दा त्यति बेलै आज एउटा विशाल सर्प बसेको रहेछ, मुख आ गरेर कति बेला आहार पाउला र डसौँला भनेर। त्यति बेलै यिनै दासी आमा जाँदै हुनुहुन्थ्यो। नारदकी आमा जाँदा जाँदै तिनै दुलामा आज गोडा पर्यो, आ गरेर बसेको सर्पले त्यति बेलै विशाल सर्प त्यो डसिदियो। बिचरा डसिदियो। अब के गर्ने? सर्पले डस्ने बित्तिकै विशाल सर्प भएका कारणले गर्दा आमा भुइँमा लड्नुभयो। त्यति बेलै आमाको प्राण गयो। नारदजीले थाहा पाए, दगुर्दै दगुर्दै आए। अब के गर्ने? उनलाई मनमा पीडा भएन, अघि नै चिन्ता भएको थियो, मेरी आमा नभए आज म गुरुका साथमा रमाउन पाउँथेँ, मेरी आमाले गर्दा आज मैले गुरुका साथमा रमाउन पाइनँ, मनमा चिन्ता थियो। अब त त्यति बेला नारदजी खुसी भए, आज मेरी आमालाई भगवानले लिएर जानुभएको, मेरो बाटो खुलाइदिनु भएको भगवानले, कुनै मनमा चिन्ता भएन, आमाका सम्पूर्ण कर्म पूर्ण गरिदिए। अब त जङ्गलमा गए भगवानको जप गर्न, जङ्गलबाट उपवनमा गए, उपवनबाट घोर जङ्गलमा गएर परमात्माका चिन्तन गर्दै थिए। गर्दा गर्दै आज भगवानको छटा परमात्माले दर्शन दिनुभयो। यसो दर्शन दिनुभयो, नारद झलास भए, आँखा खोलेर हेर्दा त छैन, कराउन लागे, हा प्रभु, आज हजुरको म चिन्तन गरिरहेको थिएँ, हजुर कहाँ जानुभयो प्रभु मलाई छोडेर? हा दैव, हा भगवान। त्यति बेला आकाशवाणी भयो, अभिपक्क कसायाणां दुर्दर्शोऽहं योगिनां। नारद, तिमी पक्का भएका छैनौ, तिमी कच्चा छौ। हेर, जुन छटा तिमीले दर्शन गर्यौ नि त्यसैको चिन्तन गरेर तिम्रो कल्याण हुनेछ। तिमी पक्का भएका छैनौ, कच्चा हौ। त्यही भएर तिमी पक्का हुनका लागि के गर्नु पर्यो भन्दा परमात्माका चिन्तन गर्नु पर्यो, भगवानका चिन्तन गर्नु पर्यो। आउनुहोस् हामी पनि परमात्माका चिन्तन गरौँ। बोले भक्तवत्सल भगवान की।